गाइज, हिजो दिनभरि यो डिबेटको कुराले चाहिँ नेपाली राजनीति बजार चाहिँ एकदमै तातिरह्यो। म चाहिँ काममा अलि बिजी भएर चाहिँ भिडियो हाल्न पाइनँ होइन, तर ठिकै पनि हो एक हिसाबले होइन। अनि टिकाराम यात्री, पत्रकार राजेन्द्र बानियाहरूले चाहिँ आफ्नो कन्टेन्टको लागि पनि उहाँहरूले चाहिँ एकदमै फुल्ली पुस गरिराख्नु भएको थियो है। तर मलाई जब यो भिडियो हेर्छु नि होइन, एकचोटि हेरौँ है पहिला भिडियो।
हामीले व्यापारको वृद्धि गर्ने उत्तर दक्षिण रेल, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन।
गाइज, यो फेमस भिडियो सबैलाई थाहा नै छ होइन। अब यो फेमस भिडियो हेरिसके पछाडि तपाईँलाई लाग्छ उहाँसँग कसैले डिबेट गर्न सक्छ भनेर? उहाँ चाहिँ डिबेटको महारथी होइन, भाषणमा पिएचडी गरेको मान्छे, 30-40 वर्ष राजनीति गरेको मान्छेलाई कसैले सक्छ होला त? किनभने कुरा त जे पनि गरिदिए पनि हुन्छ नि त, कुरा त उहाँहरूले जे पनि गरिदिनु भयो, काम त गर्नु परेको छैन। कुरा एकातिर काम एकातिर भएको, त्यही भएर त उहाँहरू अपदस्थ हुनुभयो नि त। अब फेरि डिबेट गरेर के फाइदा त? कुरा त उहाँहरूले गर्नुहुन्छ फेरि पनि होइन। अब कुरा गरेको भरमा काम गर्नुहुन्छ त उहाँले? उहुँ। अनि त्यो डिबेटको के फाइदा? बरु बालेनलाई चाहिँ मिडियामा ल्याउनुपर्छ, बालेनलाई इन्टरभ्यू गराउनुपर्छ, उहाँले के भन्नुहुन्छ उहाँको कुरा सुन्नुपर्छ। किन हामी उहाँको पछि लाग्ने? उहाँलाई अब भगवान् चाहिँ बनाउनु हुँदैन है, उहाँलाई इन्टरभ्यू चाहिँ फेस गराउनु पर्छ। तर ओलीसँग चाहिँ डिबेट गराएर हुनेवाला केही छैन है गाइस, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने अब उहाँ अपदस्थ नेता हो एक त होइन, उहाँले कुराहरू चाहिँ ठुल्ठुला गर्ने, अब उहाँ चाहिँ त्यो त महारथी, त्यो भाषणमा महारथी हासिल गरेको मान्छेलाई डिबेटमा कसैले सक्ला जस्तो पनि लाग्दैन एउटा कुरा होइन। तर अब काम चाहिँ त्यस्तै हो है, त्यही भएर उहाँसँग डिबेट नगराऊँ, बरु बालेनलाई मिडियामा ल्याएर इन्टरभ्यू गरौँ, त्यसपछि उहाँको भिजन हेरौँ, अनि त्यही अनुसार चाहिँ भोट गरौँ।